बजार आएर सामान खोजेको 1 घन्टा भइसक्यो, अहिलेसम्म पाएको छैन। हामी तलतिर पुगेर मासतिर आइपुग्यो, अर्को छेउमा आइपुगेको छ अहिले। नमस्ते जोरले सबैजनालाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु। अहिले चाहिँ बिहानको 7 बजेको छ। हाम्रो गाउँतिरको मौसम चाहिँ, हाम्रो ठाउँतिरको मौसम चाहिँ यस्तो रहेको छ, यस्तो रहेको छ मौसम, सब अन्धकार छ, केही देखिएको छैन। र आजको भिडियो पनि मैले यस्तो यत्तिकै ऱ्यान्डमली सुरु गरेको छ। र आज म तपाईँलाई देखाउने छु हाम्रो बारीमा के के छ त अहिले, के के फलेको छ, के के तरकारीहरू छ भनेर देखाउन चाहेँ। र यहाँ छ यस्तो, यो चाहिँ घिउसिमी फलेको छ, पाक्न लागेको छ, पहेँलो पहेँलो सबै पहेँलो पात भएछ अहिले। र यता छ केराउ छ, केराउ चाहिँ भर्खर फुलेको छ। यहाँ एक दुईवटा बकुला छ, बकुला पनि फलेको छ, कुनै फुल खेल्दैछ। यहाँ चाहिँ मुलाहरू छ, मुलाहरू चाहिँ अब सबै कालो सालो भएको छ। अब यहाँ चाहिँ सबै किरा लागेको छ, किरा लागेर चाहिँ यहाँ माथि माथि यो चाहिँ खरानी हो, खरानी छरिदिएको छ। र यहाँ आलु पनि थियो, आलु चाहिँ सबै तुसारोले मारेर चाहिँ सबै झ्याङहरू चाहिँ मरिसक्यो। यहाँ खनी पनि सक्यो। यहाँ यतापट्टि छ बकुला, बकुला फल्दैछ, यो पनि पाक्न लागिसकेको छ। अब यता छ लसुनबारी, लसुनबारी चाहिँ ठिक ठिकै छ यसपालि। यहाँ चाहिँ प्याज छ। र यति नै हो, यति नै हो। यता चाहिँ केरा घारी छ, केरा पाक्ने बेला भएको छैन, कोही निस्किँदैछ, कोही अलि छिप्पिएको छ, कोही भर्खर निस्किँदैछ। ओइ कुखुरी, यो कुखुरा चाहिँ नयाँ बच्चा निकालेको छ यहाँ यसरी। कता छ? च्याउ च्याउ च्याउ। ए भाइ निस्किनु। यता बुढीले चाहिँ कुँडो पकाउँदैछ, कुँडो पकाइरहेछ। यो चाहिँ बाख्राको लागि, बङ्गुरको लागि। बुढी यहाँ छ। हेलो बुढी, नमस्ते। त्यो लजाउने कि, लजाउने कि, किन लजाएको र? यिनीहरू लजाएर मेरो भिडियोमा भिड नै आउँदैन। हो, नास्ता खाने बेला भयो। नास्ता यहाँ आएको छ, हाम्रो नास्ता यस्तरी आएको छ, यहाँ रेडी गर्दैछ। साह्रै भोक लाग्यो त। नास्ता कस्तो छ? थुम त खुर्सानी ताएमा। ल त्यहाँ छ, आइज आइज ल, ए ल ल आइज ल, खा त। खा। पिरो मिठो गुलियो अमिलो। पिरो रहेछ, पिरो छ, पिरो पिरो छ। टमाटर छ, टमाटर छ। चिली सस र मजा हुन्छ क्या, ठुलो नि त पिरो हुन्छ नि त्यो चिली सस। भयो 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 भयो।
आहा, पिरो, कति पिरो हो। त्यही त खोर्सानी रहेछ नि, किन पिरो नहुने हो। मोबाइल निकालेको कहाँ हरायो खोइ? ओ आइज, कहाँ जाने हो? कहाँ जाने हो क्या थाहै छैन। कुरा के रहेछ? हल्लिएको क्या? तेरो मम्मीले खान्छ। तेरो मम्मीले पनि के गर्नु? मुसा पसेछ धरान धरान पार्छ। बजार आएर सामान खोजेको 1 घन्टा भइसक्यो, अहिलेसम्म पाएको छैन। हामी तलतिर पुगेर मासतिर आइपुग्यो, अर्को छेउमा आइपुगेको छ अहिले। र सामान खोजेको चाहिँ छोराको लागि खोजेको, सामानै पाएन। सामान के भन्दाखेरि प्यान्ट हो, बेगी प्यान्ट चाहियो कालोमा, अहिलेसम्म पाएकै छैन। अब सबै पसल भ्याइसक्यो, सबै पसल भ्याइसक्यो। अब हामी जाँदैछौँ अर्को पसलमा। यहाँ त लेडिज हो, यहाँ त
आइ के को साडी?
यसलाई साडी हेर्ने नि यहाँ।
मामी।
अब छोरालाई पाएन, आमाको लागि चाहिँ साडी हेर्नको लागि पस्दैछौँ। ल यो पनि राम्रो छ, देखेको मान्छे छोरा। ल, साडी पसलमा अब बेगी प्यान्ट लाउँछु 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 भन्दा भन्दा बेगी नै पाएन। अब यही आमाको भाग चाखिहाल्यो, आउनु पाएको छैन। आयो आयो ल उठ आयो। अब म खानुपर्छ कि हो, पहिलो हो। मिठो छ, निकाल खाएन। नहाल्ने पिरो नहाल्ने त क्या, पिरो भएको त दियो नि त।
झोल हाल्यो भने पिरो हुन्न कि।
झोल हाल्नु ल, झोल हाल्यो, यो हाल्यो भने मिरिन्डा राख्ने मिस खान्छ खान्छ मिरिन्डा।
बाहिरको।
फेन्टा राख्ने न मगन मिस बेच्यो मलाई भित्रमा है बाहिर राख्ने।
त्यो पिरो भएको म खान्छु।
आमाले त्यहाँ चटनी हाल्थ्यो क्या पिसा, आमाले खाइदिन्छ कि त्यो पिरो भयो भने। पिरो भयो भने यो खाने हो कि यो। जाम सही छ। नल यो। यो हाल्नु पिरो हुन्न क्या अब। म पानी खान्छु। ठिक छ।
मासु घिम्मा यार। बजार गएर पनि घर अघि नै आइसकेको, तर एकछिन आराम गरेर चाहिँ मैले फेरि भिडियो बनाउँदैछु। अब चाहिँ म भिडियो अन्तिम अन्तिममा आइसकेको छ र बजारमा गएर छोराको लागि सामान किनेँ, बुढीको लागि सामान किनेँ, मेरो लागि पनि सामान किनेँ र एउटा कार्यक्रममा परेको छ पर्सि, त्यो भिडियो आउनेछ, हेर्नुहोला। के भिडियो हो भनेर तपाईँले थाहा पाउनुहुनेछ। म भिडियो बनाउनेछु र आजको भिडियोमा यति नै गर्न चाहन्छु र भिडियोलाई एकदम धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई पनि अझै धेरै सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आजको भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। Okay, bye.